आजको क्लास हाम्रो अलि बेसी इम्पोर्टेन्ट छ। आज हामीले न्युमेरिकलहरू गर्न गइरहेका छौँ र यहाँबाट चाहिँ यो जुन फर्मुलामा हामीले न्युमेरिकल गर्न गइरहेका छौँ त्यहाँबाट एउटा 8 देखि 10 मार्कको क्वेसन सोध्दो रहेछ इक्जाममा। अब हिजो क्लासमा चाहिँ हामीले दुई तिनवटा फर्मुलाहरू हेरेका थियौँ, प्रुफ पनि गरेका थियौँ हामीले र त्यो सबै फर्मुला हाम्रो कोडमा पनि दिएको छ, त्यो पनि हामीले हेरेका थियौँ। जस्तै एउटा फर्मुला थियो हाम्रो डेप्थ अफ न्युट्रल एक्सिसको लागि, जुन कि XU by D को फर्मेटमा दिएको छ हामीलाई है। XU by D is equal to 0.87 FY AST divided by 0.36 FCK BD भनेर। अब यहाँ यो FY भनेको के हो, AST भनेको के हो, यो FCK भनेको के हो, B भनेको के हो र D भनेको के हो, यो सब कुरा सायद हामीलाई थाहा भएको हुनुपर्छ। जस्तै यो FY भनेको छ, FY भनेको चाहिँ क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ स्टिल, त्यसरी नै FCK भनेको चाहिँ characteristic compressive strength of concrete, AST भनेको area of steel in tension, B भनेको width of the beam, small d भनेको effective depth of the beam। अरू केही बाँकी छ? छैन। अनि यो जुन XU देखिरहेको छौँ हामीले, यो XU भनेको चाहिँ depth of neutral axis, depth of neutral axis, जुन हामीले वर्किङ स्ट्रेस मेथडमा पढ्दा चाहिँ यसलाई N भनेर लिन्थ्यौँ नि वर्किङ स्ट्रेस मेथडमा, त्यही यसमा हामीले XU भनेर लिन्छौँ। पछि गएर चाहिँ XU Max आउँछ हामीलाई। XU Max भनेको critical depth of neutral axis अथवा limiting depth of neutral axis, यसलाई चाहिँ यसमा हामीले लिमिटिङ डेप्थ भनेर पढ्छौँ। WSM मा चाहिँ क्रिटिकल भनेर पढेका थियौँ, क्रिटिकल, यसमा चाहिँ limiting depth of neutral axis। WSM मा यसैलाई हामीले NC भनेर पढेका थियौँ है, यो WSM मा। ल, त्यही कुरा चाहिँ यतातिर XU Max भनेर दिएको छ। अब यो XU by D को फर्मुला भयो, यो चाहिँ कोडमा दिएको छ हामीलाई, G1.1 मा दिएको छ, यो फेरि पनि हेर्छौँ हामीले एकछिनमा। त्यसरी नै लिमिटिङ डेप्थ अफ न्युट्रल एक्सिसको लागि पनि हामीले फर्मुला प्रुभ गरेका थियौँ र यो फर्मुला आएको थियो। इक्जाममा चाहिँ यो सब फर्मुला युज गरिरहनु पर्दैन हामीले। इक्जाममा हामीले युज गर्ने भनेको यो भ्याल्यु मात्र हो, यो जुन टेबलमा भ्याल्यु दिइरहेछ त्यो भ्याल्यु मात्रै हामीले युज गर्ने हो इक्जाममा। ल, सो हामीले इक्जाममा चाहिँ के युज गर्छौँ भने जस्तै क्वेसनमा मलाई FE 250 दिएको हुनसक्छ, FE 415 दिएको हुनसक्छ, FE 500 दिएको हुनसक्छ। सो यो सबैको लागि चाहिँ XU Max by D को भ्याल्यु आएको छ हामीलाई, जुन कि हामीले यहाँबाट निकालेका थियौँ, यो फर्मुलाबाट निकालेका थियौँ। FY को अलग अलग भ्याल्यु राखेर ES को ठाउँमा चाहिँ हामीले 2 लाख राख्यौँ र FY को ठाउँमा एकचोटि हामीले यो 250 राख्दा हामीलाई 0.53 आएको थियो। त्यसरी नै अर्कोचोटिमा हामीले FY को ठाउँमा 415 राख्दा चाहिँ 0.48 आएको थियो। त्यसरी नै अर्कोचोटि यही फर्मुलामा FY को ठाउँमा हामीले 500 राखेर चेक गर्दा 0.46 आएको थियो। भनेपछि XU Max by D को फर FE 250 0.53 हुन्छ, FE 415 को लागि 0.48 हुन्छ र FE 500 को लागि 0.46 हुन्छ भन्ने कुरा हामीले थाहा पाएका थियौँ। त्यसरी नै अब डिजाइन बेन्डिङ मोमेन्ट र डिजाइन सियर फोर्स भनेर एउटा टपिक दिएको छ। जस्ट यसमा हामीले के बुझ्नु पर्यो भने जसरी WSM मा वर्किङ लोडकै लागि हामीले डिजाइन गरिरहेको थियौँ, मतलब 1000 न्युटन आइरहेछ भने 1000 न्युटनकै लागि डिजाइन गर्ने। मानौ न 200 किलो न्युटन मिटर छ भने हामीले यतिकै लागि डिजाइन गर्छौँ। तर LSM मा के हुन्छ भने यदि M बराबर यो भनेको बाहिरबाट आएको बेन्डिङ मोमेन्ट यदि 200 किलो न्युटन मिटर छ भने हामीले 200कै लागि डिजाइन गर्दैनौँ, हामीले कतिको लागि गर्छौँ भने यो MU को लागि गर्छौँ, which will be equal to the load factor into the bending moment। यो भनेको 1.5 into 200, यो गर्दा चाहिँ कति आउँछ भने 300 किलो न्युटन मिटर। सो हामीले डिजाइन गर्दा चाहिँ यतिको लागि डिजाइन गर्छौँ, लोड आइरहेको मोमेन्ट आइरहेको चाहिँ यति छ, तर डिजाइन गर्दा चाहिँ हामीले 300 को लागि डिजाइन गर्नु पर्यो र यसैलाई के भनिन्छ, डिजाइन मोमेन्ट भनिन्छ। यही भनेको हाम्रो डिजाइन मोमेन्ट भयो। त्यसरी नै सियर फोर्स, अब सियर फोर्स कति आइरहेछ, मानौ सियर फोर्स तिम्रो 100 किलो न्युटन अथवा 100 न्युटन कति आइरहेछ, मानौ 100 किलो न्युटन आइरहेछ। यो भनेको हाम्रो वर्किङ लोड भयो, सर्भिस लोड भयो है। तर हामीलाई फ्याक्टर्ड चाहिन्छ, यो जुन डिजाइन छ नि यसैलाई हामीले फ्याक्टर्ड पनि भन्छौँ, फ्याक्टर्ड मोमेन्ट पनि भन्छौँ यसलाई, किन लोड फ्याक्टरले हामीलाई मल्टिप्लाई गरिसकेको। यसैलाई चाहिँ अल्टिमेट मोमेन्ट पनि भन्छौँ हामीले, अल्टिमेट मोमेन्ट पनि भनिरहेको हुन्छौँ यसलाई है। सो यो MU भनेको, यो यु भनेको चाहिँ खासमा अल्टिमेट हो है, you for ultimate भनेर हामीले बुझ्छौँ।
त्यो अल्टिमेट भनेको यो लोड फ्याक्टरले मल्टिप्लाई गरिसके पछाडि। त्यसरी नै यहाँ अल्टिमेट अथवा फ्याक्टर्ड सियर फोर्स छ। जस्तै design shear force, factored shear force, यो सबै भनेको भियु हो। अल्टिमेट सियर फोर्स भनेको भियु हो र यो जुन भी देखिरहेको छौँ हामीले, यो भनेको नर्मल सियर फोर्स हो, जुन कि वर्किङ कन्डिसनमा छ अथवा सर्भिस कन्डिसनमा छ, जुन आइरहेछ एक्चुअलमा। सो जति लोड आइरहेछ त्यसमा हामीले के गर्दैछौँ भने 1.5 ले मल्टिप्लाई गरेर त्यसलाई फ्याक्टर्ड बनाइरहेछौँ र हामीले डिजाइन गर्दा यही भ्याल्यु युज गर्छौँ, भियु को भ्याल्यु युज गर्छौँ। सो अहिले भी बराबर कति आइरहेछ मानौँ 100 किलो न्युटन। सो भियु बराबर कति भइदिन्छ भने 1.5 इन्टु 100 भइदिन्छ। सो हामीले कतिको लागि डिजाइन गर्ने हो? 150 किलो न्युटनको लागि डिजाइन गर्ने हो है। सो यो भनेको चाहिँ हाम्रो डिजाइन बेन्डिङ मोमेन्ट भयो र डिजाइन सियर फोर्स भयो। डेफिनेसन यही दिएको छ, design bending moment is the factored moment used in the limit state design. Limit state डिजाइनमा चाहिँ यो जति बेन्डिङ मोमेन्ट आइरहेछ त्यसलाई चाहिँ हामीले फ्याक्टर्ड बनाएर युज गर्छौँ, मतलब 1.5 ले मल्टिप्लाई गरेर युज गर्छौँ। त्यसरी नै सियर फोर्स पनि त्यही हो, जति सियर फोर्स आइरहेछ नि सेक्सनमा त्यसलाई चाहिँ फ्याक्टर बनाएर युज गर्ने, मतलब 1.5 ले लोड फ्याक्टरले मल्टिप्लाई गरेर युज गर्ने। सो यो भयो हाम्रो value, where M is the working or service bending moment. त्यसरी नै यहाँ चाहिँ भी भनेको के छ? Working or service shear force है। र त्यस पछाडि चाहिँ मोमेन्ट अफ रेसिस्टेन्स पनि हामीले हेरेका थियौँ। हामीले सिङ्गलीको लागि मात्रै हेरेका छौँ अहिले, डब्लीको लागि अहिलेसम्म हामीले हेरेका छैनौँ। सो सिङ्गलीको लागि यो मोमेन्ट अफ रेसिस्टेन्स भनेको जस्तै कति मोमेन्ट आयो हैन, यो भनेको एक्सटर्नल थियो, यो भनेको चाहिँ एक्सटर्नल थियो। अब हाम्रो बिमको क्षमता कति छ त, हाम्रो बिमले कतिसम्म रेसिस्ट गर्न सक्छ, मोमेन्ट अफ रेसिस्टेन्स, यो बाहिरबाट आएको मोमेन्ट हाम्रो बिमले कतिसम्म चाहिँ सेफली रेसिस्ट गर्न सक्छ, त्यसलाई चाहिँ मोमेन्ट अफ रेसिस्टेन्स भनिन्छ। So moment of resistance is the maximum moment a section can resist safely. हाम्रो सेक्सनले कतिसम्मको मोमेन्टलाई सेफली रेसिस्ट गर्न सक्छ त्यसैलाई नै मोमेन्ट अफ रेसिस्टेन्स भनिन्छ र यही मोमेन्ट अफ रेसिस्टेन्स हामीले निकाल्नु पर्ने हुन्छ। हामीलाई क्वेसनमा यही मोमेन्ट अफ रेसिस्टेन्स निकाल्न सोध्छ, ultimate load, ultimate distributed load कति क्यारी गर्न सक्छ त्यो कुरा निकाल्न भन्छ है। त्यो सबैको लागि चाहिँ फर्मुलाहरू छ हामीसँग। अर्को कुरा के पनि छ भने मोमेन्ट अफ ल अर्को यहाँ के पनि छ भने त्यही डेफिनेसन हो यो सबै। Moment of resistance of a reinforced concrete section is the maximum bending moment that the section can resist without failure. यही हो, resist safely, resist without failure, त्यही कुरा छ। अर्को अब हामीले के भन्न सक्छौँ भने it is the internal moment developed by the combination of compressive force in concrete and tensile force in steel to oppose the applied bending moment on the section. हामीले के पढेका थियौँ भने जस्तै यहाँ हेरौँ, यहाँ सी दिएको छ, यहाँ टी दिएको छ, यो दुइटै इक्वल फोर्स हुनु पर्यो इक्विलिब्रियममा बस्नलाई र दुइटै अपोजिट छन्। सो यो दुइटाले के गर्छ भने एउटा कपल फर्म गर्छ। कपल भनेको यसले यतातिर अनि यसले यतातिर, यसले के गर्यो भने एउटा कपल फर्म गर्यो, यो भनेको सी र यो भनेको टी, र बीचमा एउटा लिभर आर्म छ हामीसँग, यो D minus 0.42 XU भनेर, D minus 0.42 XU भनेर। सो यो कपलले गर्दा चाहिँ एउटा मोमेन्ट क्रिएट हुन्छ, त्यही मोमेन्टलाई नै हामीले के भन्छौँ भने मोमेन्ट अफ रेसिस्टेन्स भन्छौँ अथवा moment capacity of the beam पनि भन्छौँ हामीले, moment resisting capacity of the beam पनि भन्छौँ त्यसलाई। र त्यहीँबाट चाहिँ हामीलाई दुईटा फर्मुला आएको थियो। एउटा फर्मुला यो आएको थियो MU is equal to 0.36 FCK BD square XU by D into 1 minus 0.42 XU by D। अब यही फर्मुलामा हामीले के गर्यौँ भने म्याक्सिमम डेप्थ अफ न्युट्रल एक्सिसको लागि XU is equal to XU max जति बेला हुन्छ त्यसको लागि फर्मुला निकाल्यौँ हामीले। सो जति बेला यो XU बराबर XU Max हुन्छ त्यति बेला MU बराबर MU limiting भइदिन्छ, मतलब म्याक्सिमम मोमेन्ट कतिसम्म रेसिस्ट गर्न सक्छ सिङ्गली रेनफोर्सले, त्यो भनेको MU limiting हो। सो जति बेला हाम्रो XU Max भइदिन्छ त्यति बेला MU के भइदिन्छ, MU limiting, र हाम्रो फर्मुला केही यस्तो भइदिन्छ, यो MU limiting is equal to 0.36 FCK XU max by D into 1 minus 0.42 XU max by D into BD square है, यो फर्मुला भइदियो। अर्को एउटा फर्मुला चाहिँ हाम्रो के आएको थियो भने MU is equal to 0.87 FY AST into D into 1 minus AST FY divided by BD into FCK। So यति फर्मुला चाहिँ हामीले हिजोसम्म गरेका थियौँ। अब यो सबै फर्मुला कोडमा कहाँ दिएको छ त्यो पनि मैले देखाइदिएको थिएँ। त्यो कहाँ दिएको छ भने एनेक्स जी मा दिएको छ, पेज नम्बर 96 होला।
पेज नम्बर 96 मा दिएको छ हामीलाई। कोड छ भने त्यहाँ पल्टाएर हेर्दा हुन्छ तिमीहरूले। यसमा यहाँ हेर, G1 मा चाहिँ रेक्ट्याङ्गुलर सेक्सन भनेर दिएको छ र G1.1 मा सेक्सन विदाउट कम्प्रेसन रेन्फोर्समेन्ट, मतलब यो हामीलाई सिङ्गली रेन्फोर्स्ड, यसमा चाहिँ कम्प्रेसन रेन्फोर्समेन्ट छैन, टेन्साइल मात्रै छ। सो यहाँ चाहिँ XU by D को फर्मुला भयो जुन अघि हेरेका थियौँ। त्यस पछाडि MU को फर्मुला भयो, MU equal to 0.87 FY AST D वाला फर्मुला भयो। त्यसरी नै यहाँ MU limiting को फर्मुला भयो। अनि आज हामीले के के कुरा गर्नेछौँ भने यो फर्मुलाहरू कति बेला युज गर्ने, कसरी युज गर्ने, त्यो सबै हामीले न्युमेरिकल वाइज सिक्नेछौँ है। सो आज हामीले यो सेक्सन विदाउट कम्प्रेसन रेन्फोर्समेन्टको लागि मोमेन्ट अफ रेसिस्टेन्स कसरी निकालिन्छ त्यो कुरा चाहिँ हेर्न गइरहेका छौँ। त्यसको लागि चाहिँ पहिला हामीले एउटा स्टेप हेर्नु पर्यो, अब कसरी के के गर्ने भनेर। मैले पहिले पनि भनेको थिएँ, डिजाइन भनेको चाहिँ तीन फेजमा गरिन्छ है। डिजाइन भनेको तीन फेजमा गरिन्छ। एउटा एनालाइसिस, एनालाइसिस भनेको लोड र मोमेन्टहरू क्यालकुलेट गर्ने। यसमा चाहिँ लोड क्यालकुलेसन आउँछ, यसमा मोमेन्ट क्यालकुलेसन आउँछ, मतलब बाहिरबाट कति लोड कति मोमेन्ट यो सबै आइरहेछ त्यो कुरा, फ्याक्टर लोड फ्याक्टर्ड मोमेन्ट, यो भयो एक नम्बरको। त्यस पछाडि दुई नम्बरमा एक्चुअल डिजाइन गरिन्छ। एक्चुअल डिजाइन गर्नु भनेको बिमको डाइमेन्सन फाइन्ड गर्नु हो र यसको रेन्फोर्समेन्ट फाइन्ड गर्नु हो है। बिमको डाइमेन्सन भनेको त्यसको बी र डी, र त्यस पछाडि रेन्फोर्समेन्ट भनेको एएसटी र डब्ल्यू छ भने एएसटी र एएससी दुइटै, र लास्टमा एउटा हाम्रो चेक्स भनेर आउँछ। अब हामीले डिजाइन गरेको सेक्सन चाहिँ क्राइटेरिया फुलफिल गरिरहेको छ कि छैन त्यो कुरा हामीले चेक गर्छौँ यहाँबाट। सो तिनवटा फेजमा गरिन्छ। आज हामीले एनालाइसिसवाला पोर्सन गरिरहेछौँ। एनालाइसिसमा के हुन्छ भने हामीलाई बी र डी यो सबै थाहा हुन्छ, हामीलाई एएसटी पनि थाहा हुन्छ र हामीले निकाल्नु पर्यो त्यसको एमयु र डब्लुयु। अब एमयु भनेको अल्टिमेट मोमेन्ट अफ रेसिस्टेन्स भयो, डब्लुयु भनेको चाहिँ अल्टिमेट युनिफर्मली डिस्ट्रिब्युटेड लोड भयो। यो दुईटा कुरा चाहिँ हामीले निकाल्नुपर्छ र यहाँबाट चाहिँ एउटा क्वेसन पनि सोधिरहेको हुन्छ इक्जाममा। ल यहाँ हेरौँ, अब स्टेप चाहिँ के कसरी गर्ने। सबभन्दा पहिले काम हामीले के गर्नु पर्यो भने calculate the area of reinforcement steel. So सबभन्दा पहिले चाहिँ हामीले एएसटी फाइन्ड गर्नु पर्यो। एएसटी कसरी फाइन्ड गरिन्छ, जस्तै क्वेसनमा तिमीलाई दिइन्छ चारवटा 16 mm डायाको बार युज गरिएको छ भनेर, यो क्वेसनमै दिएको हुन्छ। सो यसको लागि एएसटी कति भइदिन्छ, 4 इन्टु पाई इन्टु 16 को स्क्वायर बाई 4, यो भनेको पाई डी स्क्वायर बाई 4 को फर्मुला हो। चारवटा छ भने चारले मल्टिप्लाई गरिदिने। सो यहाँबाट एएसटी आयो। त्यस पछाडि हामीले के गर्छौँ भने for the given grades of concrete FCK and steel FY find the depth of neutral axis XU or XU by D of the given section. हामीले चाहिँ XU by D find गर्छौँ। अब XU by D को फर्मुला भर्खरै हामीले कोडमा हेरेका थियौँ कहाँ दिएको छ हैन। सो XU by D को यो फर्मुला हामीले युज गर्छौँ जुन कि G1.1 को A मा दिएको छ है, कोडमा भर्खरै हामीले हेऱ्यौँ। त्यस पछाडि थर्ड स्टेपमा हामीले के गर्छौँ भने calculate the limiting value of depth of neutral axis. यस पछाडिको काम अब हाम्रो हुन्छ XU max by D calculate गर्ने। हेर, सबभन्दा पहिले एएसटी क्यालकुलेट गर्यौँ, त्यस पछाडि XU by D calculate गर्यौँ, त्यस पछाडि XU max by D calculate गर्छौँ। अब हामीले XU max by D को लागि चाहिँ हामी कहाँ जानुपर्छ, 38.1 मा जानु पर्यो। पेज नम्बर 70 हो कि 71 तिर होला त्यही कोडको, जहाँबाट हामीले एजम्पसन लिन्छौँ हो उतैतिर चाहिँ हामी जानुपर्छ यसको लागि है। कहाँ छ भने यो बी अझै माथि जानु पर्यो, यो पेज नम्बर 70 71 तिर होला यो कुरा, 72 71, यहाँ छ 70 मा। पेज नम्बर 70 मा यहाँ हेर्छौँ भने हामीलाई FY 250 को लागि XU max by D 0.53 दिएको छ। त्यसरी नै FY 415 को लागि XU max by D 0.48 दिएको छ र FY 500 को लागि चाहिँ XU max by D 0.46 दिएको छ। सो यहाँबाट चाहिँ हामीले XU max by D को भ्याल्यु निकाल्छौँ। ल, सो थर्ड स्टेपमा हामीले के गर्यो भने XU max by D calculate गरिहाल्यौँ। त्यस पछाडि अब के गरिन्छ भने XU by D and XU max by D लाई कम्पेयर गरिन्छ। जसरी हामीले वर्किङ स्ट्रेस मेथडमा N र NC लाई कम्पेयर गर्थ्यौँ नि, N and NC लाई कम्पेयर गर्थ्यौँ अनि त्यहाँबाट हामीलाई थाहा हुन्थ्यो अन्डर एन्फोर्स छ कि ओभर एन्फोर्स छ कि ब्यालेन्स सेक्सन छ भनेर। यसमा पनि त्यस्तै हो, यदि XU by D less than XU max by D आइदियो भने यो हाम्रो अन्डर एन्फोर्स सेक्सन हो।
यो भनेको अन्डर रेन्फोर्स सेक्सन भयो। त्यसरी नै XU by D is equal to XU max by D आइदियो, XU max by D आइदियो, यो भनेको हाम्रो ब्यालेन्स सेक्सन हो। त्यसरी नै XU by D greater than XU max by D आइदियो भने यो भनेको ओभर रेन्फोर्स सेक्सन हो, ओभर रेन्फोर्स सेक्सन। सो यहाँ के बुझ भने यो XU by D भनेको डेप्थ अफ न्युट्रल एक्सिस भयो र XU max by D भनेको चाहिँ लिमिटिङ भ्याल्यु भनिन्छ यसलाई है। यो भनेको के हुन्छ? लिमिटिङ भ्याल्यु हुन्छ। अब यो केस हाम्रो कोडमा दिएको छ, हामीले हेर्छौँ, अहिले पहिला यो चेक गरिहालौँ। त्यस पछाडि हामीले के गर्यौँ भने 4 नम्बरमा कम्पेयर गर्यौँ XU with XU max or XU by D with XU max by D. If XU by D is less than XU max, the beam is designed as under reinforced section र अन्डर रेन्फोर्सको लागि चाहिँ मोमेन्ट अफ रेसिस्टेन्सको फर्मुला यो हुन्छ, MU is equal to 0.87 FY AST into D into 1 minus AST FY divided by BDFCK। यो कुरा चाहिँ NXG 1.1 को B मा दिएको छ हामीलाई। If XU by D is equal to XU max by D, त्यति बेला चाहिँ ब्यालेन्स सेक्सन डिजाइन गर्ने र मोमेन्ट अफ रेसिस्टेन्सको फर्मुला MU limiting वाला युज गर्ने। किन? XU by D बराबर के भइदिएको छ? XU max by D भइदिएको छ। त्यति बेला हाम्रो MU बराबर MU limiting भइदिन्छ र यो फर्मुला अब हामीले युज गर्छौँ जुन कि NXG को 1.1 को D मा दिएको छ। अर्को के भनेको छ भने if XU by D is greater than XU max by D, त्यति बेला चाहिँ हाम्रो सेक्सन ओभर एन्फोर्स्ड भइदिन्छ र मोमेन्ट अफ रेसिस्टेन्स भनेको MU limiting नै हुने हो, मतलब यही हुने हो, जुन यहाँ MU limiting दिएको छ यही हुन्छ। तर हाम्रो कोडले के भनेको छ भने the section is to be redesigned भनेर भनेको छ है। अब हामीलाई कसरी याद रहन्छ त यो कति बेला कुन फर्मुला युज गर्ने भनेर? सो त्यसको लागि चाहिँ धेरै टेन्सन लिनु परेन, त्यसको लागि हामी सिधै जम्प गरिहाल्नु पर्यो कोडको NXG मा। सिधै NXG मा गइहाल, त्यही तिमीहरूलाई दिएको छ सबै कन्डिसन।
सर, यसमा ओभर रेन्फोर्स आउने गरी एक्जाममा आउँदैन होला है?
एकैछिन है, तिम्रो आवाज हल्का कस्तो भयो?
यो ओभर रेन्फोर्स आउने गरी एक्जाममा क्वेसन आउँदैन होला भनेको।
आइदिन सक्छ, त्यस्तो केही छैन।
आएपछि आएपछि के गर्ने, रिडिजाइन गर्ने?
हजुर? होइन, रिडिजाइन चाहिँ गर्नु परेन। मोमेन्ट अफ रेसिस्टेन्सको लागि चाहिँ हामीले MU limiting निकालेर छोडिदिन्छौँ। यहाँ पहिला हेरौँ है, यहाँ हेर त, सबभन्दा पहिले जुन स्टेप अहिले भर्खरै हामीले हेऱ्यौँ नि त्यो स्टेपहरू ए नम्बरमा हामीलाई दिएको छ, determine the depth of neutral axis from the equation. XU by D को फर्मुला यहाँ छ। त्यस पछाडि के भनेको छ बी नम्बरमा, if the value of XU by D is less than the limiting value, limiting value भनेको XU max by D। यहाँ के भनिरहेछ, XU by D is less than XU max by D। यो भनेको हाम्रो कुन कन्डिसन भयो त? अन्डर एन्फोर्स्डको कन्डिसन हो। यो कन्डिसन आइदियो भने, यो लेस देन वाला कन्डिसन आइदियो भने calculate the moment of resistance by following expression। यो एक्सप्रेसन युज गरेर हामीले मोमेन्ट अफ रेसिस्टेन्स क्यालकुलेट गर्छौँ। त्यसरी नै if the value of XU by D is equal to the limiting value, यदि बराबर आइदियो भने XU by D equal to XU max by D, यो लिमिटिङ भ्याल्यु भनेको XU max by D हो, त्यति बेला चाहिँ the moment of resistance of the section is given by the following expression। त्यति बेला चाहिँ MU limiting equal to यो फर्मुला युज गर्ने। कति बेला? जति बेला XU by D is equal to the limiting value, मतलब XU by D is equal to XU max by D, त्यति बेला चाहिँ यो फर्मुला युज गर्छौँ। अर्को कुरा के छ, if XU by D is greater than the limiting value, the section should be redesigned। अब सेक्सन should be रिडिजाइनको मतलब के हुन्छ भने म सर्टमा भनिदिन्छु एकचोटि। रिडिजाइनको मतलब के हुन्छ भने हामीले बी र डी चेन्ज गर्नु पर्यो भनेर। तर कुनै कुनै बेला के हुन्छ, यो बी र डी चेन्ज गर्न मिल्दैन। बी र डी चेन्ज गर्न मिलेन भने त्यति बेला चाहिँ डब्ली डिजाइन गरिन्छ। अहिले भर्खरै सोधेको थियो नि, यो ओभर एन्फोर्स्ड आइदियो भने के गर्ने? ओभर एन्फोर्स्ड यदि मोमेन्ट अफ रेसिस्टेन्स मात्रै क्यालकुलेट गर्न भनेको छ भने MU limiting calculate गरेर हामीले छोडिदिन्छौँ, यो सबै डिजाइनहरूतिर जानु छैन हामीलाई होइन, मोमेन्ट अफ रेसिस्टेन्स मात्रै क्यालकुलेट गर्ने। तर यदि हामीले डिजाइन गरिरहेछौँ भने, क्वेसनले डिजाइन सोधेको छ र त्यति बेला ओभर एन्फोर्स्ड आइदियो भने त्यति बेला हामीले डब्ली डिजाइन गर्छौँ, त्यति बेला सिङ्गली डिजाइन गर्दैनौँ। किन? यो बी र डी हामीले चेन्ज गर्न मिल्दैन, यो क्वेसनमै भनिदिएको हुन्छ, बी र डी चेन्ज गर्न मिलेन। अब बी र डी चेन्ज गर्न मिलेन भने हामीले ओभर एन्फोर्स त डिजाइन गर्न सक्दैनौँ, किन? त्यो त सेफ हुँदैन। अनि त्यति बेला हामीले के गर्छौँ भने यो एएसटीमा त स्टिल छँदैछ, हामीले यहाँ माथि पनि स्टिल प्रोभाइड गर्छौँ। अब त्यति बेला यो के भइदिन्छ? हाम्रो डबली रेन्फोर्स्ड भइदिन्छ। टेन्सन र कम्प्रेसन दुईटै जोनमा हामीले रेन्फोर्समेन्ट प्रोभाइड गर्नु पर्यो है, ओभर रेन्फोर्स्ड आयो भने। ल, अब यही स्टेपहरूमा आधारित हामीसँग अब केही केही न्युमेरिकल पनि छ। जस्तै यहाँ हेरौँ त, determine the depth of neutral axis of a beam 250 mm by 400 mm reinforced with 3 bars of 20 mm diameter. Also check for the type of section. Use M20 concrete and Fe415 steel. यो क्वेसनमा चाहिँ डेप्थ अफ न्युट्रल एक्सिस मात्रै फाइन्ड गर्न भनेको छ, मोमेन्ट अफ रेसिस्टेन्स निकाल्न भनेको छैन। र अल्सो के भनिदिएको छ यहाँ भने check for the type of section. Check for the type of सेक्सनको मतलब यो अन्डर हो, मतलब अन्डर एन्फोर्स छ कि ब्यालेन्स छ कि ओभर एन्फोर्स छ, त्यो पनि चेक गर्नु पर्यो। सो त्यो चेक गर्नलाई चाहिँ यो डेप्थ अफ न्युट्रल एक्सिस भनेको हामीले एक्सयु फाइन्ड गर्नु पर्यो हैन। र अर्को कुरा के त, अब एक्सयु म्याक्स फाइन्ड गर्नु पर्यो हामीले। यो सेक्सन चेक गर्नलाई एक्सयु म्याक्स हामीले फाइन्ड गर्नु पर्यो र दुइटैलाई कम्पेयर गर्नु पर्यो। Less than XU less than XU max आयो भने अन्डर एन्फोर्स्ड, इक्वल टु आयो भने ब्यालेन्स सेक्सन, यदि XU greater than XU max आयो भने ओभर एन्फोर्स। सो त्यसको लागि हेर्नु त, अब मलाई 250 बाई 400 दिएको छ। अब सानोवाला जहिले पनि हामीले बी लिन्छौँ, ठुलोवाला जहिले पनि डी लिन्छौँ। अब सानो डी लिने कि ठुलो लिने? यहाँ त मलाई इफेक्टिभ भनेको छैन यो डेप्थलाई। सो इफेक्टिभ भनेको छैन भने यसलाई हामीले ठुलो डी एज्युम गर्छौँ र सानो डी भनेको के हुन्छ भने overall depth minus effective cover, minus effective cover. अब इफेक्टिभ कभर पनि यदि यहाँ हेर त, क्वेसनमा त मलाई इफेक्टिभ कभर दिएको छैन। सो त्यति बेला हामीले अज्युम गर्नु पर्यो आफैले। अज्युम गर्दा चाहिँ इफेक्टिभ कभरको भ्याल्यु तिमीहरूले 40 or 50 assume गर्नु है। बिममा 40 or 50 assume गर्नु इफेक्टिभ कभरको भ्यालु यदि क्वेसनमा दिएको छैन भने। So dimension of the beam 250 by 400 mm दिएको छ भने बी 250 भयो र ओभरअल डेप्थ भनेको 400 mm भयो। त्यस पछाडि हामीले इफेक्टिभ कभर अज्युम गऱ्यौँ। कति एज्युम गऱ्यौँ भने 40 mm अज्युम गऱ्यौँ र क्वेसनले के भनेको छ, तीनवटा बार दिएको छ 20 mm को, मतलब 1 2 3, तीनवटा बार हामीलाई 20 mm को दिएको छ भने अब हामीले एएसटी क्यालकुलेट गरिहाल्छौँ। र यहाँ हेर्नु त, इफेक्टिभ कभर हामीले 40 mm गऱ्यौँ भने इफेक्टिभ डेप्थ कति भइदिन्छ? D minus effective cover, this is equal to 400 minus 40 गर्दा 360 mm आयो सानो डी को भ्याल्यु। अब त्यस पछाडि अब हामीले हाम्रो स्टेपहरूतिर जानु पर्यो। त्योभन्दा अगाडि चाहिँ हामीले के गर्छौँ भने यहाँ हेर, M20 दिएको छ र Fe 415 दिएको छ। M20 को लागि FCK को भ्याल्यु भइदिन्छ 20 न्युटन पर mm स्क्वायर। त्यसरी नै Fe 415 को लागि चाहिँ FY को भ्याल्यु भइदिन्छ हाम्रो 415 न्युटन पर mm स्क्वायर है। यसमा चाहिँ FCK र FY हुन्छ। जसरी वर्किङ स्ट्रेस मेथडमा सिग्मा CBC sigma ST भनेर हामीले पर्मिसिबल पढ्थ्यौँ नि, यसमा चाहिँ पर्मिसिबल हुँदैन। यसमा चाहिँ हामीले के गर्छौँ भने क्यारेक्टरिस्टिक स्ट्रेन्थलाई लिएर हामीले डिजाइन गर्ने हो। So FCK is equal to 20 newton per mm square, FY is equal to 415 newton mm square. र जति पनि फर्मुला डेराइभ भएको छ सबैमा चाहिँ पार्सियल सेफ्टी फ्याक्टर अप्लाई गरेरै डिजाइन भएको हो। सो अहिले चाहिँ अब हामीले अप्लाई गर्नु परेन यसमा। ल, त्यस पछाडि चाहिँ tensile reinforcement 3 into 20 mm dia bars दिएको छ। यति दिएको छ भने अब हामीले के गर्छौँ, एएसटी क्यालकुलेट गर्नलाई यहाँ एएसटी क्यालकुलेट गर्नलाई अघि नै के भनेको थिएँ मैले, एएसटी is equal to तीनवटा दिएको छ भने 3 ले पहिला मल्टिप्लाई गरिदिने into pi phi square divided by 4। यो फाइ भनेको डायमिटर हो है। सो 3 इन्टु पाई इन्टु 20 को स्क्वायर अनि डिभाइडेड बाई 4 गर्दा चाहिँ 942.478 mm स्क्वायर आयो। त्यस पछाडि चाहिँ calculation of depth of neutral axis. अब depth of neutral axis calculate गर्न हामीले एक्सयु निकाल्नु पर्यो। त्यहाँ कोडमा मलाई फर्मुला दिएको छ एक्सयु बाई डी को, एक्सयु बाई डी को फर्मुला दिएको छ। कसरी दिएको छ भने 0.87 FY AST divided by 0.36 FCK BD भनेर दिएको छ। तर मलाई चाहिने भनेको अहिलेलाई एक्सयु मात्र हो। एक्सयु मात्रै छ भने यहाँ हेर, यहाँ पनि डी छ र यहाँ पनि डी छ। यो दुईटै डीलाई मैले हटाइदिन्छु, किन यो डीले यो डी क्यान्सल हुन्छ है। सो मसँग फर्मुला के बाँकी बच्यो, XU is equal to 0.87 FY AST divided by 0.36 FCK into B.
सो यो फर्मुला युज गरेर 0.87, FY को ठाउँमा 415, AST को ठाउँमा 942.478, 0.36 भयो, FCK को ठाउँमा फेरि 20, B को ठाउँमा 250 गर्दा चाहिँ 189.045 आयो। XU को भ्याल्यु कति आएको छ? 189.045 mm। यो त भयो डेप्थ अफ न्युट्रल एक्सिस। तर हाम्रो क्वेसनले हामीलाई के पनि भनेको थियो भने also check for the type of the section। अब सेक्सन चेक गर्नलाई चाहिँ हामीले के गर्छौँ भने नाउ यहाँ मैले गर्न छुट्याएछु, now from clause 38.1 of code IS 456 2000 हामीले के गर्छौँ भने फर कुन स्टिल दिएको छ हेर त, FE 415 still दिएको छ। For Fe 415 steel, Fe 415 steel XU max by D को भ्याल्यु कति हुन्छ भन त FE 415 को लागि?
0.48।
0.48 हुन्छ, गुड। ल, XU Max by D को भ्याल्यु 0.48, तर मलाई अहिलेलाई XU Max मात्रै चाहिएको छ। त्यसको लागि मैले के गर्छु भने XU max is equal to 0.48 अनि यो D उतातिर गइदियो भने मल्टिप्लाईमा जान्छ, इन्टु D। यो भनेको 0.48 इन्टु D को भ्याल्यु कति आएको छ हाम्रो? 360 आएको छ, 360। यो भन त कति आउँछ मल्टिप्लाई गरेर?
172.8।
कति? 172?
Yes.
172.8 mm। अब XU र XU म्याक्सलाई कम्पेयर गर्ने। XU आएको छ मेरो 189.045, XU Max आएको छ मेरो 172.8। भने पछाडि यहाँ हामीले के हेर्न सक्छौँ? XU is greater than XU max, होइन? किन? XU 189 छ, XU Max 172 छ, मतलब XU XU Max भन्दा ग्रेटर भइदियो। सो the section is, यो कुन सेक्सन होला भन्न सक्छौ?
Over reinforced.
यो सेक्सन भनेको ओभर एन्फोर्स्ड भइदियो। ल, यति गर्यो भने चाहिँ यो न्युमेरिकल सक्यो। यो न्युमेरिकलमा यति मात्रै भनेको थियो मलाई, depth of neutral axis calculate गर्ने र टाइप अफ सेक्सन भन्ने, कुन सेक्सन छ भनेर। त्यसको लागि चाहिँ हामीले यति गर्नु पर्यो। अब नेक्स्ट क्वेसनमा चाहिँ के भनेको छ भने determine the moment of resistance of a beam of dimension 250 mm by 350 mm। The area of steel consists of three bars of 12 mm diameter placed at a distance of 40 mm from bottom of the beam. Use M20 concrete and Fe 415 steel। Okay, so यहाँ के भनेको छ भने एउटा बिम छ हामीसँग, एउटा कुनै बिम छ जसको बी दिएको छ मलाई 250, यो बी दिएको छ 250 mm, जसको डी दिएको छ। यहाँ फेरि इफेक्टिभ भनेको छैन, इफेक्टिभ भनेको छैन भने यो हाम्रो ओभरअल डेप्थ भयो। ल, यहाँ इफेक्टिभ भनेको छैन भने यो हाम्रो ओभरअल भइदियो, मतलब एकदम टपदेखि लिएर एकदमै बटमसम्म यहाँसम्म। यो भनेको कति? 350 mm। त्यस पछाडि तिनवटा बार भनेको छ मलाई, एउटा, दुईटा, तिनवटा भनेको छ। Placed at a distance 40 mm from bottom of the beam, मतलब यहाँबाट यहाँसम्मको distance bottom of the beam कति दिएको छ? 40 mm दिएको छ। यो 40 mm भनेको इफेक्टिभ कभर भइदियो है, इफेक्टिभ कभर। यो भनेको बी छ र यो भनेको क्यापिटल डी छ। यति कुरा चाहिँ मलाई दिएको छ यो बिमको लागि र M20 concrete अनि Fe 415 use गर्न भनेको हो। अब गिभन लेखिहाल्छु। बी भनेको 250, क्यापिटल डी भनेको 350, त्यस पछाडि चाहिँ इफेक्टिभ कभर दिएको छ 40 mm। सो मैले के गरेँ भने इफेक्टिभ डेप्थको लागि capital D minus effective cover गरेर 350 mm minus 40 mm गर्दा 310 mm आयो। सो डी बराबर कति भइदियो? 310 mm। अब टेन्साइल रेन्फोर्समेन्ट तिनवटा दिएको छ 12 mm डाया बार्स। त्यसरी नै FY दिएको छ 415, किन? FE 415 still छ र FCK दिएको छ 20 न्युटन पर mm स्क्वायर भनेको M20 को लागि। यो युनिटहरू लेख्नु नछुटाउनु है इक्जाममा, युनिटमा पनि मार्क्स काटिदिन्छन् लेखेको छैन भने। ल, फर्स्ट स्टेप छ हाम्रो क्यालकुलेसन अफ AST। त्यही AST फेरि त्यसरी नै क्यालकुलेट गर्छौँ। तिनवटा छ भने 3 इन्टु पाई इन्टु 12 को स्क्वायर डिभाइडेड बाई 4। यसरी गर्दा चाहिँ 339.292 आयो।
त्यस पछाडि calculation of depth of neutral axis। अब हामीले XU by D calculate गर्नु पर्यो। यसको लागि चाहिँ फर्मुला के छ? 0.87 FYAST divided by 0.36 FCK BD। अब यहाँबाट चाहिँ हामीले XU by D calculate गर्यौँ। यो सबै थोक मलाई थाहा नै छ, सो सबै भ्याल्यु राखेर XU by D calculate गरेँ। त्यस पछाडि calculation of limiting depth of neutral axis। अब XU max by D calculate गर्नु पर्यो। हामीलाई के थाहा छ? FE 415 स्टिलको लागि XU max by D को भ्याल्यु कति हुन्छ? 0.48 हुन्छ भनेर मलाई थाहा छ। अब यहाँ XU by D पनि आयो, XU max by D पनि आयो। अब दुईटैलाई कम्पेयर गर्नु पर्यो। Compare XU by D with XU max by D। यसरी कम्पेयर गर्दा यहाँ हेर, XU by D कति आएको छ? 0.2195 आएको छ। XU max by D कति छ? 0.48 छ। मतलब यहाँ हामीले हेर्न सक्छौँ, XU by D is less than XU max by D है। XU by D is less than XU max by D हो। यतिखेर अब हामीलाई के चाहिन्छ भने मोमेन्ट अफ रेसिस्टेन्सको लागि यो फर्मुला युज गर्नुपर्ने। यो कसले भनेको छ त हामीलाई? कोडले नै भनेको छ है। यो कोडले नै के भनिदिएको छ यहाँ हेर, if the value of XU by D, यहाँ हेर, if the, sorry, यो बी नम्बरको, if the value of XU by D is less than the limiting value, limiting भनेको XU max by D, त्यति बेला calculate the moment of resistance by the following expression। यो एक्सप्रेसन राखेर हामीले क्यालकुलेट गर्छौँ है। अब यही फर्मुला हामीले यहाँ युज गरेका छौँ। यही फर्मुला हामीले यहाँ युज गर्यौँ, 0.87 into FY into AST into D अनि into 1 minus AST FY by BD FCK। So यहाँबाट चाहिँ MU को भ्याल्यु यति आएको छ है। ल, त्यस पछाडि चाहिँ अर्को कुरा, यो जुन एन्सर आउँछ नि हामीलाई, यो एन्सर चाहिँ न्युटन एमएममा आउँछ, याद राख्ने। यो एन्सर ठुलो एन्सर आउँछ, न्युटन एमएम आउँछ। सो धेरै ठुलो आयो भनेर त्यहाँ कन्फ्युज नहुनु, होइन भने मैले आफ्नै विद्यार्थीहरूलाई स्कुलमा पनि पढाउँदा एन्सर यसरी ठुलो आइदियो भने चाहिँ उनीहरूलाई डर भइदिन्छ मनमा, सर धेरै ठुलो आयो, रङ छ कि भनेर। सो एन्सर ठुलो आयो भने चाहिँ कन्फ्युज नहुने, यो ठुलै आउँछ, किन न्युटन एमएममा छ भने त्यो पक्कै पनि ठुलो आउने हो। अब यसलाई हामीले के गर्छौँ भने किलो न्युटन मिटरमा कन्भर्ट गरिदिन्छौँ। न्युटनलाई किलो न्युटनमा लिएर जान हजारले डिभाइड, फेरि एमएमलाई पनि मिटरमा लिएर जान हजारले डिभाइड। सो टोटल हामीले 10 टु the power 6 ले डिभाइड गर्छौँ। 10 टु the power 6 ले डिभाइड गर्दा यो जुन पोइन्ट देखिरहेछ, 6 घर लेफ्टतिर सर्छ, मतलब 1 2 3 4 5 6 यहाँ आइदिन्छ है। 34.52, 34.526 kilo newton meter, यो हाम्रो एन्सर भइदियो। अर्को क्वेसन के दिएको छ भने determine the moment of resistance of the beam having dimensions 300 mm by 550 mm effective। यहाँ चाहिँ इफेक्टिभ भनिदिएको छ। The beam is reinforced with 1963 mm square of steel in tension zone। Okay, so यहाँ चाहिँ हामीलाई AST find गर्नु परेन, यहाँ क्वेसनमै दिइदिएको छ AST 1963 mm square भनेर। त्यस पछाडि M20 concrete use गर्न भनेको छ र FE 415 steel use गर्न भनेको छ। अब गिभन डेटा के के छ हेर त। 300 mm by 550 mm effective दिएको छ मलाई। यसको मतलब B बराबर 300 mm र D बराबर 500 mm। त्यसरी नै टेन्साइल रेन्फोर्समेन्ट 1963 mm स्क्वायर दिएको छ, यही भनेको मेरो AST भयो। त्यस पछाडि अझै तल आउँछौँ भने M20 भनेको FCK 20 दिएको छ, FE 415 भनेको FY 415 दिएको छ है। यो सबै कुरा भयो। अब त्यस पछाडि फेरि क्यालकुलेसन अफ AST। AST अब क्यालकुलेट त गर्नु परेन, किन यो क्वेसनमै दिएको छ मलाई 1963 mm स्क्वायर। त्यस पछाडि के गर्छौँ? Calculation of depth of neutral axis 0.596 mm आयो। त्यसरी नै calculation of limiting depth of neutral axis XU max is equal to 0.48 आयो। त्यस पछाडि दुइटैलाई कम्पेयर गर्ने, दुइटैलाई कम्पेयर गर्दा यहाँ हेर, यो भनेको 0.596 र XU max by D भनेको 0.48। सो यहाँबाट के थाहा हुन्छ भने XU by D is greater than XU max by D। अब यो ग्रेटर भइदियो भने यो हाम्रो ओभर एन्फोर्स सेक्सन भइदियो, यो भनेको ओभर एन्फोर्स सेक्सन भइदियो। अब ओभर एन्फोर्स सेक्सन भइदियो भने यहाँ हाम्रो कोडले भनेको छ त्यसलाई रिडिजाइन गर्न, तर त्यसको मोमेन्ट अफ रेसिस्टेन्स पनि एमयु लिमिटिङसँगै बराबर हुन्छ। सो एमयु लिमिटिङको जुन फर्मुला दिएको छ त्यहाँ कोडमा एनएक्सजीमा, त्यही फर्मुला हामीले यसमा पनि युज गर्छौँ। MU limiting equal to 0.36 FCK XU max by D into 1 minus 0.42 XU max by D into BD square गरेर। अब सबै भ्याल्यु हामीलाई थाहा छ, भ्याल्युहरू पुट गर्ने, निकाल्ने, यति न्युटन एमएम आउँछ, यसलाई किलो न्युटन मिटरमा कन्भर्ट गरिदिने।
है। सो यो सब थियो नर्मल क्वेसन। इक्जाममा सोध्ने भनेको यस्तो चाहिँ सोधेको छ है। यो 5 नम्बरवाला क्वेसन चाहिँ सोधेको छ। अब यसमा पनि हामीले यही प्रोसेसमा जाने हो, यसमा पनि केही फरक छैन। यहाँ हेर, आरसिसी बिम बी दिएको छ र डी दिएको छ। अब यो क्वेसन नम्बर 3 जुन अहिले भर्खरै हामीले सल्भ गऱ्यौँ, त्यसमा फेरि तिमीले के गर्नु, स्टिललाई एफई 250 मानेर चाहिँ सल्भ गर्नु एकचोटि आफैले पनि है। त्यति बेला चाहिँ अन्डर रेन्फोर्स आउँछ कि ओभर आउँछ चेक गरिहाल्नु। अब यो 5 नम्बरमा जस्तै an RCC beam 200 mm by 400 mm effective, effective भनेको छ भने सानो d, is reinforced with 3 16 mm diameter, यो भनेको हाम्रो एएसटी को लागि दिएको छ। Bars of Fe 415 steel, यो भनेको एफवाई को value 415। Find the ultimate uniformly distributed load, मतलब यहाँ मलाई डब्लुयु फाइन्ड गर्न भनेको छ। यो मानौ यो बिम छ, यो बिममा यसरी आएको हुन्छ नि युडिएल हो, यो भनेको डब्लु। अब चाहिँ हामीलाई के चाहियो त, अल्टिमेट भनेको छ। अल्टिमेट भनेको डब्लु होइन, मलाई डब्लुयु फाइन्ड गर्न भनेको छ यसले। Distributed load which the beam can carry safely over a span of 5 meter। यो जुन बिम छ, बिमको लेन्थ कति दिएको छ भने 5 मिटर दिएको छ। यस्तो छ। Take M20 concrete, okay, र एफई 415 स्टिल छ भनेर त यहीँ भनिदिएको छ हामीलाई। सो मलाई अब गिभनमा के के छ भने बी दिएको छ 200, सानो डी दिएको छ 400, टेन्साइल रेन्फोर्समेन्ट 3वटा दिएको छ 16 mm को, र स्प्यान एल को भ्यालु दिएको छ मलाई 5 मिटर, एफवाई दिएको छ 415, एफसिके दिएको छ 20 न्युटन पर एमएम स्क्वायर। ल अब एएसटी क्यालकुलेट गर्ने। एएसटी को लागि सेम त्यही तरिका, 3 इन्टु पाई इन्टु कति 16 को स्क्वायर डिभाइडेड बाई 4, यहाँबाट चाहिँ एएसटी आयो। त्यस पछाडि calculation of depth of neutral axis, हामीले एक्सयु बाई डी क्यालकुलेट गर्छौँ त्यही फर्मुला युज गरेर जुन पहिले गरिरहेको थियौँ, 0.378 आयो। त्यसरी नै calculation of limiting depth of neutral axis, XU max by D calculate गर्ने, एफई 415 स्टिलको लागि 0.48 आउँछ। त्यस पछाडि दुइटैलाई कम्पेयर गर्ने। दुइटैलाई कम्पेयर गर्दा हामीले के थाहा पायो भने एक्सयु बाई डी भनेको 0.378, XU max by D भनेको 0.48। सो यहाँ चाहिँ के हेर्न सकिन्छ भने XU by D is less than XU max by D है, XU by D is less than XU max by D। So यो हाम्रो अन्डर रेन्फोर्स सेक्सन भइदियो, अन्डर रेन्फोर्स सेक्सन भइदियो। अब अन्डर रेन्फोर्स सेक्सनको लागि मोमेन्ट अफ रेसिस्टेन्स यति हुन्छ, यो कुरा त्यही कोडमै दिएको छ हामीलाई है, एनएक्सजीमै दिएको छ। यदि लेस देन छ भने यो फर्मुला युज गर्ने। अब यहाँबाट निकाल्दा चाहिँ मलाई मोमेन्ट कति आयो भने 73.483, 73.483 किलो न्युटन मिटर आएको छ मलाई। यो आयो कसको भ्याल्यु भने एमयु को भ्याल्यु। अब क्वेसनमा मलाई के सोधेको छ भने calculate the ultimate uniformly distributed load। So अब हामीसँग चाहिँ एउटा फर्मुला के हुन्छ भने म्याक्सिमम बेन्डिङ मोमेन्टको लागि maximum bending moment MU is equal to WU L square by 8 भनेर एउटा फर्मुला हुन्छ, जुन कि हामीले डब्लुएसएममा पनि गरेका थियौँ। तर डब्लुएसएममा हामीले डब्लुयु युज नगरेर हामीले डब्लु मात्रै युज गरेका थियौँ, डब्लुएल स्क्वायर बाई 8 मात्रै युज गरेका थियौँ। यो थियो डब्लुएसएममा, किन त्यहाँ वर्किङ लोडकै काम हुन्छ। तर यहाँ त अल्टिमेट चाहिन्छ हामीलाई फ्याक्टर्ड, त्यही भएर हामीले डब्लुयु युज गर्छौँ। यो डब्लुयु भनेको 1.5 इन्टु डब्लु हुन्छ। यो बिम र स्ल्याबको डिजाइन गर्दा हामीले यसको पनि युज गरिरहेको हुन्छौँ, त्यो पछि हेर्छौँ हामीले। अहिले चाहिँ यो फर्मुला याद राख्ने, एमयु बराबर कति हुने भयो WUL square by 8। MU मलाई थाहा छ, यहाँ हेर एमयु त हामीले क्यालकुलेट गरिसकेको हो, 73.483 आयो, is equal to WU, WU भनेको थाहा छैन, इन्टु एल कति दिएको छ मलाई क्वेसनमा, एल दिएको छ 5 मिटर। सो यो भनेको अब 5 को स्क्वायर भइदियो अनि डिभाइडेड बाई 8 भइदियो। सो यहाँबाट चाहिँ डब्लुयु क्यालकुलेट गर्दा कति आउँछ भने 73.483 इन्टु 8 डिभाइडेड बाई 5 को स्क्वायर भनेको 25। सो यति क्यालकुलेट गर्दा चाहिँ डब्लुयु को भ्याल्यु कति आयो 23.515 किलो न्युटन पर मिटर है। युनिट यसको पर मिटर हुन्छ। यदि युनिटमा कन्फ्युजन भयो भने यहाँ युनिटहरू राखेर पनि चेक गरिहाल्नु, काटकुट गरेर अब कति कति बाँकी बच्छ। Therefore ultimate uniformly distributed load WU is equal to 23.515 kilo newton meter। यति छ।
अब यही प्रोसेसमा चाहिँ यो क्वेसन नम्बर 6, 7, 8 यो सबै ट्राई गर्नु र तिमीहरूलाई अरू पनि त्यहाँ दिएको छ। अब पुरानो क्वेसन छ भने त्यहाँ पनि दुईटा क्वेसन दिएको छ यस्तै खाले, अब त्यो पनि ट्राई गर्दा हुन्छ। जस्तै एउटा क्वेसन के सोधेको छ भने एउटा क्वेसन यस्तै सोधेको छ, यो कता गयो, यो 7 नम्बर जस्तै सोधेको छ, तर त्यसमा चाहिँ मोमेन्ट अफ रेसिस्टेन्स नभरेर अल्टिमेट युनिफर्मली डिस्ट्रिब्युटेड लोड सोधेको छ। जस्तै टाइम कति छ हामीसँग अहिले, 15 मिनट बाँकी छ। ओके, ट्राई गरिहालौँ न एउटा क्वेसन त्यसो भए। ल, यो क्वेसन चाहिँ तिमीहरूको 81 ज्येष्ठ असारतिर सोधेको थियो। क्वेसनले के भनेको छ भने an RCC beam 200 mm by 450 mm र यहाँ ओभरअल भनेको छ is overall depth of beam is reinforced with 3 16 mm dia bars of Fe 415 steel. Find ultimate uniformly distributed load which the beam can carry over a span of 5 meter. Take M20 concrete. ल, यति कुरा चाहिँ हामीले क्वेसनमा दिएको छ। अब यो क्वेसन सल्भ गर्दा चाहिँ पहिला गिभन के के छ त्यो लेखिहाल्ने। यहाँ त हामीलाई गिभनमा के के दिएको छ, जस्तै बी दिएको छ कति 200 mm। त्यसरी नै ओभरअल भनिदिएको छ भने यो मलाई डी दिएको छ 450 mm। अब यसमा इफेक्टिभ कभर दिएको छैन भने अज्युम गरिहाल्ने आफैले, assume effective cover is equal to 50 mm. Therefore D is equal to 450 minus 50 mm। यो गर्दा चाहिँ 400 mm आयो D को भ्याल्यु। त्यसरी नै मलाई AST को लागि दिएको छ 316 mm dia bars, 316 mm dia bars. So AST मैले यहीँ क्यालकुलेट गरिहाल्छु है। AST is equal to 3 into pi into 16 को स्क्वायर डिभाइडेड बाई 4। यो भन्नु त कति आउँछ AST को भ्याल्यु?
603.18।
603.18 mm स्क्वायर। युनिटहरू लेख्न नबिर्सिनु है।
mm स्क्वायर।
त्यसरी नै यहाँ FE 415 दिएको छ भने FY भनेको कति भइदियो? 415 mm square, sorry newton per mm square. त्यसरी नै M20 concrete दिएको छ भने FCK भनेको 20 न्युटन पर mm स्क्वायर र यो 5 मिटर दिएको छ, length is equal to 5 meter. अनि फाइन्ड के गर्न भनेको छ भने अल्टिमेट युनिफर्मली डिस्ट्रिब्युटेड लोड मात्रै फाइन्ड गर्न भनेको छ। एन्ड यो एन नलेख्दा पनि भयो, सिधै WU is equal to what, यो कुरा मलाई फाइन्ड गर्नुपर्नेछ। सो हामीलाई सबभन्दा पहिले स्टेप बाई स्टेप जाने हो भने चाहिँ सबभन्दा पहिले AST find गरिसकेको छु मैले, 603.18 mm स्क्वायर आयो।
त्यस पछाडि 2 नम्बरमा XU चाहिएको छ अथवा XU by D चाहिएको छ। XU by D को फर्मुला त्यही कोडबाट लिने, 0.87 FYAST divided by 0.36 FCK into BD। भ्यालुहरू लेख्ने अब 0.87 इन्टु FY भनेको 415 इन्टु AST भनेको 603.18 divided by 0.36 into FCK भनेको 20, B भनेको कति छ हाम्रो 200 अनि 400 हैन, 200 अनि 400, यो भनेको 200 अनि 400। ल यो कति आउँछ भन त?
0.378।
0.378। र यसको कुनै पनि युनिट हुँदैन, किन? XU पनि MM, D पनि MM, सो MM क्यान्सल भएर 0.378 मात्रै, यसको युनिट हुँदैन। त्यसरी नै अब मलाई XU Max by D चाहिन्छ। XU Max by D को लागि चाहिँ for FE 415 steel XU max by D कति हुन्छ भन त? XU Max 0.48। ल अब दुईटैलाई कम्पेयर गर्ने 4 नम्बरमा। 4 नम्बरमा यहाँ हेर, XU by D कति छ? 0.378। XU Max by D कति छ? 0.48। सो यहाँबाट मलाई के थाहा हुन्छ भने XU by D is less than XU max by D है, यति छ। अब यो कन्डिसन आयो भने हाम्रो बिम कुन सेक्सन भयो? यो
अन्डर
रेन्फोर्स सेक्सन भयो, अन्डर रेन्फोर्स सेक्सन। र अन्डर रेन्फोर्स सेक्सनको लागि चाहिँ अब मोमेन्ट अफ रेसिस्टेन्स चाहियो। यो कन्डिसन आयो भने मोमेन्ट अफ रेसिस्टेन्स त्यो सबै हाम्रो कोडमै दिएको छ। सो मोमेन्ट अफ रेसिस्टेन्सको फर्मुला के छ? 0.87 FY AST into D into 1 minus कति छ AST FY divided by FCK BD। यति छ फर्मुला। त्यहाँ कोडमा हेर्ने एनएक्सजीमा है, यो एनएक्सजी को G1.1 को कतिमा दिएको छ भने हाम्रो बी, यो बीमा दिएको छ, यो फर्मुला बीमा दिएको हुनुपर्छ। ल अब भ्याल्युहरू पुट गरौँ है। So MU is equal to 0.87 into 415 into 603.81 कति छ? सरी 18 छ, 603.18 into 400 into 1 minus AST भनेको फेरि 603.18 into FY, FY भनेको 415 divided by FCK, FCK भनेको 20 into 200 into 400। ल यो क्यालकुलेट गरेर भन त कति आउँछ?
7348
7348
2715
2715
.99।
.99। ल यो जुन आयो त्यो मेरो न्युटन एमएम आउँछ है, यो जुन आएको छ नि त्यो न्युटन एमएम आउँछ। अब यसलाई किलो न्युटन मिटरमा लिएर जान यो पोइन्टलाई 6 घर यतातिर सारिदिने भनेको 1 2 3 4 5 6, यो भनेको 73.48 र यो 27 छ भने यसलाई मैले 3 गरिदिएँ राउन्ड अफ गरेर, यो भएको किलो न्युटन मिटरमा आइदियो। तर मलाई यो चाहिएको छैन, मलाई चाहिएको छ WU को भ्याल्यु। सो 6 नम्बरमा अब मसँग maximum bending moment, maximum bending moment, यो भनेको मोमेन्ट अफ रेसिस्टेन्स भनेर युज गर्छौँ। Maximum bending moment MU is equal to WL square divided by 8 हुन्छ। यहाँबाट WU चाहिन्छ। सो यसलाई चाहिँ मैले हल्का अरेन्ज गर्छु भने WU is equal to MU into 8 अनि डिभाइडेड बाई L square भइदिन्छ। Therefore WU is equal to 73.483 into 8 divided by L square भनेको एल कति दिएको छ हामीलाई? 5 मिटर।
5।
यहाँबाट मैले 5 को स्क्वायर गरिदिएँ, कति आउँछ यो?
23.51।
23.51।
Yes sir.
Okay, यति किलो न्युटन पर मिटर, यो भनेको हाम्रो एन्सर भइदियो। यति मात्रै हामीले गर्नुपर्ने हुन्छ यसमा। यो 8 मार्कमा सोधेको छ, सायद 8 मार्कै हो यो। अब यसमा जति जति हजुर, 81मा सोधेको, 81को ज्येष्ठ असारतिर सोधेको रेगुलर इक्जाम।
81 को सर? 81 को।
अब यस्तो क्वेसनहरूमा जस्तै त्यो हामीले फर्मुला युज गऱ्यौँ नि, हामीले यो फर्मुला युज गऱ्यौँ कोडबाट, हामीले अर्को यो पनि कोडबाट युज गरेका छौँ, हामीले यो फर्मुला पनि कोडबाट युज गरेका छौँ। सो जुन जुन फर्मुला हामीले कोडबाट युज गरिरहेछौँ त्यसको लागि चाहिँ हामीले क्लज मेन्सन गरिदिनुपर्छ है ब्राकेटमा। फर्मुला लेखिसके पछाडि पनि गर्दा हुन्छ कि त फ्रम यति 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 भनेर हामीले अगाडि पनि मेन्सन गरिदिँदा हुन्छ। जस्तै मैले यहाँ गरेको थिएँ होला है माथितिर, कुनैमा लेखेको छ कि छैन, जस्तै यहाँ मैले लेखेको छु नि यो फ्रम क्लज यति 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 भनेर, from clause 38.1 of code यो यो भनेर। सो कि त यसरी लेखिदिँदा भयो, होइन भने सिम्पली के गर्नु, यो यसरी ब्राकेट दिएर यहाँ लेख्दा नि भयो सानोमा फ्रम क्लज यति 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 भनेर, किनभने कुनै कुनै बेला त्यसको पनि मार्क्स काटिदिन्छन्। हामीले गरेका हुन्छौँ, फर्मुलाहरू सबै लेखेका हुन्छौँ, तर त्यो क्लज नलेखेर चाहिँ त्यहाँ चाहिँ अलिअलि मार्क्स काटिदिन्छन्। सो त्यसको लागि पनि ठाउँ नछोड्ने, लेखिदिने त्यो कुरा पनि है। अब अर्को पनि एउटा क्वेसन छ तिमीहरूको 81 82 को। त्यो क्वेसनमा तिमीहरूलाई चाहिँ एरिया अफ रेन्फोर्समेन्ट फाइन्ड गर्न भनेको छ। जस्तै त्यसको सोल्युसन पनि यस्तै हो है, त्यसको सोल्युसन पनि यस्तै गर्नुपर्छ। यो क्वेसनले के भनेको छ भने a rectangular beam is 20 cm wide and 40 cm deep up to the center of reinforcement, up to the center of reinforcement. Find the area of reinforcement required if it has to resist a moment of 25 kilonewton, sorry, moment त kilonewton per meter मा कहाँ हुन्छ, किलोन्युटन मिटरमा हुन्छ। क्वेसनमा चाहिँ यहाँ पर मिटर भनेर दिएको रहेछ, तर मोमेन्टलाई चाहिँ हामीले किलोन्युटन मिटरमा नै क्यालकुलेट गर्छौँ है। त्यहाँ क्वेसनमा चाहिँ हल्का सच्याइदिने unit, use M20 concrete mix and Fe 415 steel। ल यहाँ यस्तो क्वेसनको लागि चाहिँ हामीलाई यो क्वेसनले के भनेको छ पहिला त्यो बुझ्नु पर्यो। जस्तै क्वेसनले भनेको छ एउटा बिम छ हामीसँग, यो बिमको विड्थ दिएको छ 20 cm, 20 cm भनेको 200 mm, एमएममै राख्ने है सबै थोक। त्यस पछाडि चाहिँ कतिवटा रड छ त्यो कुरा चाहिँ भनेको छैन हामीलाई, भने पछाडि रड कतिवटा छ त्यो कुरा मलाई थाहा भएन। सो यहाँ मैले अब कतिवटा देखाउने भन्ने कुरा थाहा छैन, तर के कुरा भनिदिएको छ भने यो जुन डेप्थ दिएको छ नि 40 cm, त्यो कहाँसम्म दिएको छ, up to the center of the reinforcement, मतलब यो हामीले इफेक्टिभ दिएको छ, यहाँदेखि यो रेन्फोर्समेन्टको सेन्टरसम्म यहाँसम्म दिएको छ मलाई। सो इफेक्टिभ नदिएर यसरी पनि दिन सक्छ भन्न खोजेको अब यो क्वेसनले, त्यो कुरा पनि दिमागमा राखिहाल्नु। So D is equal to कति दिएको छ, 40 cm दिएको छ, यो भनेको 400 mm भयो। त्यस पछाडि चाहिँ कति मोमेन्ट रेसिस्ट गर्नुपर्ने छ त्यो कुरा दिएको छ, MU is equal to 25 kilo newton meter दिएको छ, यो भनेको 25 into 10 to the power 6 newton mm भयो। सबैलाई न्युटन एमएममा लिएर जाने। त्यस पछाडि M20 भनेको FCK is equal to 20 newton per mm square, FY भनेको 415, FY is equal to 415 newton per mm square। अरू कुरा मलाई केही दिएको छैन र के भनेको छ भने एएसटी फाइन्ड गर्नलाई भनेको छ क्वेसनले। AST is equal to what? So अब हामीसँग चाहिँ एउटा फर्मुला के हुन्छ? MU is equal to 0.87 FYAST into D into 1 minus FYAST divided by BDFCK, BDFCK भनेर यो फर्मुला छ। अब यो फर्मुलामा सबै कुरा मलाई थाहा छ एएसटी बाहेक। यही फर्मुलामा हामीले के गर्छौँ भने जस्तै एमयु कति छ? 25 into 10 to the power 6 is equal to 0.87 into 415 into AST मलाई थाहा छैन, जस्ताको त्यस्तै छोडिदिने। डी भनेको 400 mm into 1 minus FY भनेको 415 इन्टु एएसटी मलाई थाहा छैन, डिभाइडेड बाई बी कति छ? 200, बी छ 200 into 400 into C FCK भनेको 20। यसलाई सल्भ गर्छौँ भने यहाँबाट एएसटी आउँछ। सो यहाँबाट चाहिँ हामीले एएसटीको भ्याल्यु कति आउँछ? एमएम स्क्वायरमा आउँछ। भयो, सक्यो। यति गर्नु पर्यो हामीले। सो यस्तो यस्तो टाइपको चाहिँ एउटा क्वेसन सोधिरहेको हुन्छ यही मोमेन्ट अफ रेसिस्टेन्सको फर्मुलामा। यहाँबाट 8देखि 10 मार्कको एउटा न्युमेरिकल सोधिरहेको हुन्छ। यो न्युमेरिकल चाहिँ तिमीहरूलाई 10 मार्कमा सोधेको थियो 81 82तिर, यो चैत वैशाखतिर। यो चाहिँ 10 मार्कमा सोधेको थियो यो न्युमेरिकल। र यसैमा यदि अब कतिवटा बार चाहियो त्यो कुरा पनि सोधियो भने त्यसको लागि चाहिँ के गर्नु भने जस्तै एएसटीको केही न केही भ्याल्यु आउला, मानौ एक्स केही न केही भ्याल्यु आयो यहाँबाट एएसटीको लागि। त्यस पछाडि हामीले के गर्छौँ भने अज्युम डायमिटर अफ बार आफ्नै हिसाबले, अब कति एएसटी कति आएको छ त्यही हिसाबले diameter of bar is equal to मानौ मैले 16 mm अज्युम गरिहालेँ। Therefore A phi is equal to यो भनेको area of one bar, area of one bar A phi भनेको कति भइदिन्छ भने पाई इन्टु 16को स्क्वायर डिभाइडेड बाई 4 भइदिन्छ। अब त्यस पछाडि मलाई नम्बर अफ बार चाहिन्छ, number of bars required, number of bars required N is equal to AST divided by A phi हुन्छ है। यहाँ एएसटी को केही न केही भ्याल्यु आएको छ, मानौ एक्स आएको छ, divided by A phi, A phi भनेको पाई इन्टु 16को स्क्वायर बाई 4। सो यो क्यालकुलेट गर्दा चाहिँ केही न केही भ्याल्यु आउला, त्यति नै नम्बर हामीले प्रोभाइड गर्नु पर्यो, त्यतिवटा बार नै हामीले प्रोभाइड गर्नु पर्यो। मानौ तिमीहरूको 3.2 आइदियो भने यो भनेको 4वटा प्रोभाइड गर्ने, 3.8 आइदियो भने पनि 4वटा प्रोभाइड गर्ने, मानौ 4.1 आएको छ भने 5वटा प्रोभाइड गर्ने है। 4 भन्दा केही पनि बेसी छ भने 5, 3 भन्दा केही पनि बेसी छ भने 4, यसरी एक एक बेसी प्रोभाइड गर्ने। यसरी पोइन्टमा आएको छ भने ठ्याक्कै 3 आयो भने 3 नै प्रोभाइड गर्ने, ठ्याक्कै 4 आयो भने 4 नै प्रोभाइड गर्ने है। यसरी चाहिँ हामीले नम्बर अफ बार्स पनि निकाल्न सकिहाल्छौँ यहाँबाट। क्लियर छ यति? क्लियर छ भने आजलाई हामीले यति नै राख्छौँ र भोलि हामीले एनालाइसिस, सरी भोलि त क्लास हुँदैन, आइतबार हामीले एनालाइसिस अफ डब्ली पढ्छौँ। अब डब्ली रेन्फोर्सको चाहिँ
सर यो के
हजुर भन त।
यो 1 को 81 को के सर, यो 1 को बी र 2 को बी के जस्तै क्वेसन यो अहिले भर्खर गऱ्यौँ नि, यो डब्लुएसएमबाट नि गर्दाखेरि हल्का उस्तै उस्तै छ, तर च्याप्टर 1 को कि च्याप्टर 3 भनेर चाहिँ कसरी थाहा पाउने? त्यो नम्बर हेरेर थाहा पाउने हो?
त्यहाँ तिमीहरूलाई 1 को बीमा जुन न्युमेरिकल आउँछ नि, 1 को बी भनेको हामीलाई डब्लुएसएमबाट सोधेको हुन्छ। त्यो चाहिँ च्याप्टर 1बाट हो डब्लुएसएमको। क्वेसन उस्ता उस्तै हुन्छ, अब सेम टु सेम जस्तै देखिन्छ हामीलाई।
उस्ता उस्तै
किन बिमकै डिजाइन गर्नुपर्ने छ, बिमकै एनालाइसिस
उस्ता उस्तै छ अनि त्यही छुट्याउन सकिन्न।
1 को ए र बी है, 1 को ए एन्ड बी यो दुइटै भनेको फर्स्ट च्याप्टरबाट हो। अब थ्योरी सोधेको छ भने त हामीले थाहा पाइहाल्छौँ होइन कहाँबाट छ भनेर। अब कन्फ्युजन हुने भनेको यही दुईटा न्युमेरिकलमा हो, किन दुइटै उस्ता उस्तै हुन्छ न्युमेरिकल, त्यहाँ चाहिँ केही छुट्याएको छैन। अब हामीले के बुझ्नु पर्यो, यो जुन ए र बी छ यो चाहिँ फर्स्ट च्याप्टरबाट हुन्छ।
अनि यो बी को चाहिँ हामीले डब्लुएसएमबाट सल्भ गर्नु पर्यो र 2 को बी हामीले एलएसएमबाट सल्भ गर्नु पर्यो है।
सर, डब्लुएसएम को के हजुरले सिग्मा एसटी थियो नि, त्यो कसरी निकाल्ने भन्नुभएको थियो अरे? एफई 250 दियो भने त्यसरी दिन्छ नि।
सिग्मा एसटी को लागि त हामीले त्यही टेबल दिएको हुन्छ। त्यसको लागि चाहिँ हामी यसमा जानु पर्यो, एनएक्स बीमा जानु पर्यो। एनएक्स बीको हामीसँग एउटा टेबल हुन्छ, यहाँ दिएको छ हेर त। यो permissible stresses in steel reinforcement भनेर यहाँ दिएको छ। अब यसमा चाहिँ माइल्ड स्टिल बार्स दिएको छ हामीलाई, यतातिर चाहिँ हाई यिल्ड स्ट्रेन्थ दिएको छ, माइल्ड स्टिल दिएको छ भने अप टु एन्ड इन्क्लुडिङ 20 mm, मतलब 20 mm सम्म छ भने 140 लिन्छौँ हामीले, 20 mm भन्दा बेसी छ भने डायमिटर 20 mm भन्दा बेसी छ भने 130 लिन्छौँ सिग्मा एसटीको भ्याल्यु। यो भनेको एफई 250 को लागि। क्लियर छ कुरा?
Okay sir.
र एफई 415 तिर आयो भने चाहिँ 230 लिने, दुवै केसमा 230 छ। तर कलममा, अब कलमको त हामीले गर्नै पर्ने छैन, डब्लुएसएमबाट कलममा युज गरेको भए 190 हुन्थ्यो फेरि त्यो। तर हामीले केमा युज गर्दैछौँ भने अहिले टेन्सनतिर युज गर्दैछौँ, भनेको हाम्रो बिमतिर युज गरिरहेछौँ त्यो बेन्डिङ टेन्साइलमा।
डायमिटर कति छ अनि त्यो हेरेर युज गर्ने हो त्यो?
यो एफई 250 को लागि है। यो 415 को लागि त दुइटैको लागि 230 छ, यहाँ हेर दुइटैको केसमा 230 छ, सो यसमा चाहिँ त्यस्तो मतलब भएन। एफई 250 मा चाहिँ के हुन्छ भने 20 mm डायमिटरसम्म हामीले 140 लिन्छौँ। मानौ 12 छ, 16 छ, 18 छ, चाहे 20 छ, यस्तो केही छ भने 140 लिने। तर 22 mm को आइदियो, 25 mm आइदियो, त्यस्तो आइदियो भने चाहिँ 130 लिने है। ल, आज क्लासमा चाहिँ मैले यति नै राखेँ, अब अर्को क्लासको पनि टाइम भइसकेको।